हेरिटेज, इनोभेसन एन्ड ट्रान्सफर्मेसन यो विषयमा 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन हाम्रो भोलिबाट सुरु हुन गइरहेको यहाँहरूलाई जानकारी छ। यसै सम्बन्धमा सुदूरपश्चिम विश्वविद्यालयको तर्फबाट सुदूरपश्चिम विश्वविद्यालय र Indian Institute of Technology IIT रुर्कीको सह आयोजनामा यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन हामी आयोजना गर्ने एकदमै तर्खरमा छौँ र भोलि हाम्रो एकदमै तयारी पूर्ण भइसकेको छ। यही अवसरमा हामीले सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा हामीले इन्भाइट गरेका छौँ र सबैलाई हार्दिक नमस्कार। म दीपक चन्द्र भट्ट र हामीले चाहिँ पहिलोचोटि बेलायतको अक्सफोर्ड युनिभर्सिटीको सहयोगमा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन 2022मा गरेका थियौँ। त्यसकै निरन्तरतामा अहिले दोस्रो सम्मेलन हामी गर्दैछौँ र यो सम्मेलनको मुख्य उद्देश्य भनेको यो विश्वविद्यालय एउटा हाम्रो यो क्षेत्रकै प्राज्ञिक क्षेत्र भएको हुनाले विश्वविद्यालय स्वयं एक्लैले प्राज्ञिक क्षेत्रमा धेरै कार्यहरू गर्नको लागि पनि संयोजनको भूमिका गर्नुपर्ने भएको हुनाले यो अन्तर्राष्ट्रिय सम्मेलनबाट हामी एउटा नलेज सेयरिङ र डिसिमिनेसनको एउटा मुख्य उद्देश्य लिएर यो हामीले अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेका छौँ, जसमा हाम्रा विभिन्न देशका धेरैवटा विषयमा रिसर्च पेपरहरू डिसिमिनेसन हुनेछन्। त्यसबाट एक किसिमको नलेज सेयर हुनेछ। दोस्रो उद्देश्य भनेको नेटवर्किङ र कोलाबोरेसन हो र हामीले चाहिँ विश्वभरि विश्वविद्यालयहरूको कनेक्सन र हाम्रो प्राज्ञिक क्षेत्रको कनेक्सन, यो नेटवर्कहरू हामीले कोलाबोरेसन गर्नेछौँ। तेस्रो चाहिँ ग्लोबल प्रोस्पेक्टमा अहिले विश्वव्यापी रूपमा उठेका विभिन्न ग्लोबल इस्युजहरू ती बारेमा चाहिँ यहाँ बहस हुनेछ, त्यो क्षेत्रमा हामी बहस गर्नेछौँ। त्यसपछि यो विषयगत रूपमा र मल्टिडिसिप्लिनरी डायलगहरू हुनेछन्। त्यस्तै नीतिगत पोलिसी इम्प्याक्टका कुरा र रिकमेन्डेसनका कुराहरू गर्नेछौँ र जसले हाम्रो यो कन्फरेन्सबाट कतिपय हाम्रा पोलिसी लेभलका कुराहरू हुनेछन्, जसले चाहिँ हाम्रो यो प्रदेश र देश वा राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा पनि यसबाट धेरै रिकमेन्डेसन गरेर पोलिसी रिकमेन्डेसनका कुराहरू हामीले गर्नेछौँ। त्यस्तै क्यापेसिटी बिल्डिङ र स्किल डेभलपमेन्टको अर्को उद्देश्य रहेको छ र हाम्रो विभिन्न हाम्रै यो विश्वविद्यालय र विश्वविद्यालयभन्दा बाहिर अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूले समेत पेपर प्रेजेन्ट गर्नुहुन्छ भने उहाँहरूको एक किसिमको क्यापेसिटी इन्हान्समेन्ट हुनेछ र हाम्रो म्युचुअल एक्सपिरियन्सहरू सेयर हुनेछ। त्यस्तै पब्लिकेसन र एकाडेमिक एडभान्समेन्ट हुनेछ र इनोभेसन, नयाँ नयाँ कुराहरू, बेस्ट प्र्याक्टिसहरू चाहिँ हामी यसबाट चाहिँ हाम्रो सुरुवात हुनेछ। र अनि प्रमोटिङ कल्चरल एक्सचेन्ज, हाम्रो चाहिँ यो क्षेत्रको कल्चर र अरू ठाउँको कल्चर पनि हामी एक्सचेन्ज गर्ने यी विभिन्न उद्देश्यका साथ यो सम्मेलन हामीले आयोजना गरेका छौँ। र यो सम्मेलनको बारेमा यसको विस्तृत जानकारी गराइदिन हुन म सुदूरपश्चिम विश्वविद्यालय यो इन्टरनेसनल कन्फरेन्सको कन्भेनर तथा इन्जिनियरिङ संकायका डिन प्राडा किशन दत्त भट्टज्यूलाई अनुरोध गर्दछु। Thank you.
धन्यवाद दीपक सर। यहाँहरू सबैलाई नमस्कार र स्वागत पनि गर्न चाहन्छु यो प्रेस मिटमा। सुदूरपश्चिम विश्वविद्यालयले प्राज्ञिक एवं अनुसन्धानका क्षेत्रमा कार्यरत अनुसन्धानकर्ता, शिक्षाविद तथा विद्यार्थीहरूका प्राज्ञिक, शैक्षिक एवं अनुसन्धानात्मक उपलब्धिहरूको प्रस्तुतिकरण तथा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक समस्या एवं मुद्दाहरूमा घनीभूत छलफल गर्ने अभिप्रायले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने गरेको र सोही कार्यको निरन्तरता स्वरूप यही माघ 2081 25 गतेदेखि 27 गतेसम्म Heritage International Conference on Heritage Innovation and Transformation Indian Institute of Technology IIT रुड्कीको सहकार्यमा हामीले आयोजना गर्न गइरहेका छौँ। र यसमा मुख्यतया हाम्रो 13 भन्दा बढी राष्ट्रका प्रस्तुति चाहिँ रहनेछन्। विभिन्न professors, researchers, technologist, academicians, public representative, policy makers र स्टुडेन्टहरूको यसमा सहभागिता रहनेछ। र ती 13 राष्ट्रहरूमा Nepal, India, China, USA, Spain, Sweden, Italy, Romania, Korea, Japan, क्यानाडा, युके र कोलम्बियाबाट चाहिँ प्रस्तुतिकरण रहनेछ। र संसारमै विश्वमै आफ्नो अनुसन्धानको क्षेत्रमा विभिन्न विधामा ख्याति प्राप्त गर्ने प्रोफेसरहरूले चाहिँ किनोट स्पिकर, इन्भाइटेड स्पिकरको रूपमा र प्लेनरी सेसन स्पिकरको रूपमा यहाँ उपस्थित हुनुहुनेछ। र त्यसमा खास गरी हाम्रो मेजर कभर गर्ने एरियाहरू चाहिँ गत फर्स्ट इन्टरनेसनल कन्फरेन्स जस्तै यसपालि पनि हाम्रो 8वटा थिम, की थिमहरूमा हामीले यसपालि पनि यो कन्फरेन्स चाहिँ आयोजना गर्दैछौँ र धेरैजसो पेपरहरू यी 8 थिममै नै लिमिटेड भएर चाहिँ प्रस्तुतिकरण हुनेछन्। त्यसमध्ये फर्स्ट थिम चाहिँ हाम्रो सोसाइटी, कल्चर र हेरिटेज सम्बन्धी, हिस्ट्री सम्बन्धी छ। दोस्रो theme science, technology and engineering सम्बन्धी र तेस्रोमा हाम्रो agriculture, forestry, natural resource management र चौथोमा health, population, migration and development सम्बन्धी छ। त्यसै गरी पाँचौँमा चाहिँ हाम्रो पोलिसी, प्लानिङ एन्ड गभर्नेन्स र सिक्समा एजुकेसन एन्ड पेडागोजी र सातौँमा चाहिँ हाम्रो environment, ecology and climate change र फाइनली एन्टरप्रेनरसिप, बिजनेस एन्ड इकोनोमीमा यो 8वटा मेजर थिमहरूमा रहेर झन्डै 170वटा चाहिँ प्रस्तुतिकरणहरू हुनेछन्। र यसमा प्लेनरी सेसनमा मुख्यतया तीनवटा स्पिकरहरू हाम्रो यहाँ चाहिँ आउनुहुनेछ। त्यसमध्ये प्रोफेसर डाक्टर विमल चन्द्र श्रीवास्तव, उहाँ चाहिँ इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीको डिन हुनुहुन्छ र केमिकल इन्जिनियरिङको एउटा हाएस्ट साइटेसन भएको एउटा चाहिँ प्रोफेसर हुनुहुन्छ इन्डियाको। उहाँले चाहिँ catalytic synthesis of organic carbonates engineering एस्पेक्टमा उहाँले किनोट स्पिच दिनुहुन्छ प्लेनरी सेसनको। त्यसै गरी दोस्रो दिन हाम्रो डाक्टर दिनेश राज भुजु, सायद यहाँहरू सबैलाई थाहा छ, दिनेश राज भुजु सर चाहिँ हाम्रो नास्टको सिनियर एकाडेमिसियन र उहाँ सिनियर साइन्टिस्ट पनि हुनुहुन्छ। उहाँले science as the true culture of humanity भनेर उहाँको टक रहेको छ। त्यस्तै गरेर तेस्रो दिनको प्लेनरी सेसनमा हाम्रो प्रोफेसर डाक्टर अमरराज जोशी सरको छ। त्यसमा सरको सोसाइटी, कल्चर र लिट्रेचर सम्बन्धी र सुदूरपश्चिमको केसलाई लिएर उहाँले यो 3 दिनको मुख्य प्रस्तुतिकरण उहाँहरूको रहनेछ। त्यसपछि हाम्रो थिमेटिक किनोट स्पिकर भनेर संसारबाट नै विभिन्न यी देशहरूबाट झन्डै 19वटा प्रोफेसरहरू र सिनियर रिसर्चरहरूले चाहिँ प्रस्तुतिकरण गर्नुहुनेछ। त्यसमा अब यहाँ टपिक भन्दा नि म ब्रिफली चाहिँ उहाँहरूको नेम भन्छु, एफिलिएसन। प्रोफेसर वासुदेव काफ्ले सर, त्यस्तै डाक्टर अरुणा उप्रेती, यहाँहरू सबैलाई थाहा छ स्वास्थ्यको क्षेत्रमा उहाँको कन्ट्रिब्युसन कति ठुलो छ भनेर। त्यसै गरी प्रोफेसर डाक्टर मनोज कार्की, उहाँ आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्सको युनाइटेड स्टेट्सको वासिङटन स्टेट युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। त्यसै गरी प्रोफेसर एडविन तेन्जिलिङ भन्ने हुनुहुन्छ। त्यसै गरी प्रोफेसर डाक्टर ह्याकङ किम, उहाँ कोरियाबाट हुनुहुन्छ। प्रोफेसर सुवर्ण शाक्य, उहाँ कम्प्युटर इन्जिनियरिङको इन्स्टिट्युट अफ इन्जिनियरिङबाट हुनुहुन्छ। त्यसै गरी प्रोफेसर डाक्टर टेकराज गेवाली पोखरा युनिभर्सिटीबाट। त्यसै गरी प्रोफेसर डाक्टर हरिकृष्ण श्रेष्ठ, उहाँ चाहिँ काठमाडौँको एभरेस्ट इन्जिनियरिङ कलेजमा हुनुहुन्छ। त्यस्तै गरी प्रोफेसर हबिल क्रिस्चियन ग्याजेट भन्ने हुनुहुन्छ। र त्यसै गरी हाम्रो प्रोफेसर पदमराज जोशी सर हुनुहुन्छ, म्यानेजमेन्टको डिन सर। त्यसै गरी doctor Yuvraj Pokharel South Asian University New दिल्लीबाट, कौशिक घोष आइआइटी रुड्कीबाट, त्यसै गरी प्रोफेसर पदम बहादुर साई, उहाँ चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको अहिलेको चेयरम्यान हुनुहुन्छ। त्यस्तै गरी दिलीप खतिवडा, उहाँ चाहिँ रोयल इन्स्टिट्युट अफ टेक्नोलोजी स्विडेनबाट हुनुहुन्छ। प्रोफेसर भवानी दत्त जोशी हाम्रो सिद्धनाथ साइन्स क्याम्पसमा प्रोफेसर हुनुहुन्छ, उहाँको पनि किनोट स्पिकर छ। त्यस्तै गरी प्रोफेसर डाक्टर महेश गणेश पिल्लाई भन्ने उहाँ भेल्लोर इन्स्टिट्युट अफ टेक्नोलोजी VIT भेल्लोरको प्रोफेसर हुनुहुन्छ। त्यस्तै गरी ध्रुव कुमार गौतम सर हाम्रो मध्यपश्चिमको भिसी सर, उहाँको पनि किनोट स्पिक छ। त्यस्तै गरी प्रोफेसर बिजु कुमार थपलिया पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलर हुनुहुन्छ। त्यसै गरी डाक्टर विनोद कुमार यादव सर, उहाँ पनि मधेस युनिभर्सिटीको रजिस्ट्रार हुनुहुन्छ। उहाँहरू 19 जनाले किनोट स्पिच दिनुहुनेछ र त्यसै गरी 10वटा चाहिँ हामीले इन्भाइटेड स्पिकरहरू पनि बोलाएका छौँ। त्यसमा म ब्रिफली उहाँको नेम मात्र यहाँ कोट गर्न चाहे। Jitendra Upadhyay, Prakash Biswas, professor doctor Lal Prasad Amgai, professor doctor Rajendra Joshi, professor Ramsagar Mishra, professor Lok Kumar Shrestha, doctor Namraj Dhami, doctor Double Bahadur Dhami, Khemraj Joshi र लोकरञ्जन भट्ट सर हुनुहुन्छ। र उहाँहरू यो बाहेक चाहिँ हाम्रो जम्मा जम्मी 127वटा चाहिँ ओरल प्रेजेन्टेसनहरू छ, पेपर प्रेजेन्टेसनहरू छ। 3वटा त्यसमा फिल्म सो पनि छ। यो फिल्म सो चाहिँ टिचिङ र पेडागोजी रिलेटेड छ र स्पेनबाट उहाँहरूले अनलाइनमा यो फिल्म सो चाहिँ गर्नुहुन्छ। त्यसै गरी 3वटा प्लेनरी सेसनको अहिले मैले भर्खरै कुरा गरेँ।
19वटा थिमेटिक की स्पिकर र 10वटा इन्भाइटेड स्पिकर र 9वटा पोस्टर गरेर झन्डै 168वटा चाहिँ प्रस्तुतिकरणहरू र अराउन्ड 170 प्रस्तुतिकरणहरू रहनेछन्। यस सँगसँगै यसको एउटा महत्त्वपूर्ण अर्को पार्ट भनेको राउन्ड टेबल डिस्कसन छ हामीसित। त्यसमा चाहिँ अब थुप्रै नेपालको र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कार्य गरेका, इनोभेसन एन्ड डेभलपमेन्टमा काम गरेकाहरू विद्वानहरूको एउटा चाहिँ 1.5 आवरको एउटा डाइनामिक चाहिँ हाम्रो एउटा पार्टिसिपेटरी प्यानल डिस्कसन छ। त्यसको मोडरेसन चाहिँ हाम्रो पूर्व मन्त्रीज्यू दीपक ज्ञवाली सरले गर्दै हुनुहुन्छ भने त्यसका वक्ताहरूमा हाम्रो डाक्टर दीपक प्रकाश भट्ट, डाक्टर तारा जोशी लगायत थुप्रै त्यसमा विद्वानहरू हुनुहुन्छ, जसले भाइस चान्सलर सरहरू पनि हुनुहुन्छ र यो क्षेत्रको सुदूरपश्चिमको स्थानीय लेभलको, त्यस्तै क्षेत्रीय लेभलको, राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा इनोभेसन र डेभलपमेन्टलाई जोडेर उहाँहरूले त्यो राउन्ड टेबल डिस्कसन गर्नुहुन्छ र त्यो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनेछ भन्ने हामीले आशा गरेका छौँ, किनभने त्यो हाम्रो आफ्नो क्षेत्रसित पनि जोडिएको छ। र त्यसै गरी यो कार्यक्रममा पहिलो दिन चाहिँ एउटा सानो कल्चरल सो पनि रहेको छ सबै इन्भाइटीहरूको लागि। त्यसको नेतृत्व हाम्रो हरिश्चन्द्र भट्ट सरले गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ खास गरेर विश्वविद्यालयले यो पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरिसकेपछि यो 2 वर्षपछि, झन्डै 2 वर्षपछि हामीले दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ र यसको दुईवटा टिमहरू यो विश्वविद्यालयले चाहिँ यहाँ अर्गनाइज डिभाइड गरेको छ। र हामी चाहिँ साइन्टिफिक अर्गनाइजिङ कमिटीको मान्छेहरू, हामीले यो एब्स्ट्र्याक्ट कलेक्सन गर्ने, स्पिकरहरूको कलेक्सन गर्ने, उहाँहरूको यो म्यानेजमेन्ट गरिदिने काम चाहिँ हाम्रो साइन्टिफिक अर्गनाइजिङ कमिटीको छ। र ओभरअल बजेटरी म्यानेजमेन्टदेखि लिएर अन्य म्यानेजमेन्ट चाहिँ रजिस्ट्रार सरको नेतृत्वमा अर्को टोली हुनुहुन्छ, डिन सर र डाइरेक्टर सरहरू, उहाँहरूले त्यो गर्दै हुनुहुन्छ। र यो ब्रिफली मैले हजुरहरूलाई चाहिँ यो कुराहरू राखेँ।
सर, एउटा एमओयु पनि छ।
सँगसँगै एउटा अर्को महत्त्वपूर्ण कुरा पनि यसमा हाम्रो मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, लुम्बिनी टेक्नोलोजिकल युनिभर्सिटी र सुदूरपश्चिम विश्वविद्यालयले अब यस्ता कार्यहरू, शैक्षिक गतिविधिहरू, अनुसन्धानका कार्यहरू कोलाबोरेटिभ वेबाट गर्ने भनेर एउटा सामूहिक एमओयु पनि, एउटा कन्सोर्टियम पनि डेभलप हुँदैछ र त्यसमा सबै भिसी सरहरूले त्यो चाहिँ एमओयु साइन गर्नुहुनेछ। र एउटा नयाँ तरिकाले हामीले इन्डिभिजुअल रूपमा मात्र नभएर नेपालभित्रै पनि कोलाबोरेटिभ एप्रोचबाट रिसर्च गर्ने भनेर हामीले त्यो थालनी गर्ने हिसाबले त्यो एमओयु पनि हुँदैछ। र यो साइन्टिफिक कमिटीको मेम्बरहरूमा म प्रोफेसर डाक्टर किशन दत्त भट्ट, म चाहिँ यसको कन्फरेन्सको चेयर साइन्टिफिक कमिटीको तर्फबाट, र डाक्टर मदन सिंह देउबा सर को चेयर, को कन्भेनर, त्यस्तै डाक्टर दीपक चन्द्र भट्ट सर चाहिँ उहाँ पनि को कन्भेनर हुनुहुन्छ, डाक्टर यज्ञराज पाण्डे सर उहाँ पनि को कन्भेनर, तिनजना। र त्यसै गरी professor doctor Padamraj Joshi sir member हुनुहुन्छ, प्रोफेसर डाक्टर राजेन्द्र प्रसाद भट्ट सर उहाँ पनि मेम्बर हुनुहुन्छ, डाक्टर राजेन्द्र वीर चन्द उहाँ कैलाली मल्टिपल क्याम्पसमा हुनुहुन्छ, उहाँ पनि यस कमिटीको मेम्बर हुनुहुन्छ। त्यसै गरी डाक्टर प्रेम सिंह साउद सर हाम्रो यहीँ हुनुहुन्छ, उहाँ पनि मेम्बर हुनुहुन्छ। र डाक्टर नरेन्द्र बहादुर ऐर सर हाम्रो दुर्गालक्ष्मी मल्टिपल क्याम्पसको क्याम्पस चिफ, उहाँ पनि यसको मेम्बर हुनुहुन्छ।